नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ बुलिस भिजन युट्युब च्यानलमा। अहिले बजारमा सबैको कुरा एउटै छ, अघिल्लो वर्षका आइपिओले त सबैको मन जिते, अब 2026मा के आउँदैछ त? आजको भिडियोमा म तपाईलाई देखाउने छु नेपालमा 2026मा आउने टप 5 ठुला आइपिओहरूको बारेमा, कुन कम्पनी कस्तो छ र कुनमा लगानी गर्दा तपाईलाई राम्रै कमाई पाउन सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, किनकि तपाईलाई यी कम्पनीहरूको वास्तविक स्थिति र भविष्य बुझ्न सजिलो हुनेछ। नेपालमा अहिले आइपिओको क्रेज निकै बढेको छ। अघिल्लो वर्ष हेरौँ, Citizen Life Insurance, API Power, River Falls Hydro यी सबै कम्पनीको आइपिओ खुलेको केही घण्टामै लाखौं आवेदन परेको थियो। धेरैले साना लगानीबाट राम्रो नाफा पनि कमाए। यही कारण अहिले हरेक नयाँ कम्पनीको आइपिओ सबैले पर्खिरहेका छन् र 2026मा पनि कम्तीमा 10 भन्दा बढी ठूला कम्पनीहरू बजारमा आउँदैछन्। पहिलो कम्पनी रहेको छ सूर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड। यो कम्पनी सुनसरीमा अवस्थित छ र देशकै आधुनिक प्लान्टमध्ये एक हो। यसको उत्पादन क्षमता पनि निकै ठूलो छ र कम्पनीले अब निर्यात सुरु गर्ने योजना बनाएको छ। अहिले नेपालमा सिमेन्टको माग बढ्दै गएको छ र सूर्य सिमेन्टले मेड इन नेपाल ब्रान्ड बलियो बनाउन खोजिरहेको छ। यो आइपिओ दीर्घकालीन लगानीकर्ताका लागि राम्रो अवसर बन्न सक्छ। अब कुरा गरौँ मारुति सिमेन्ट लिमिटेडको। यो कम्पनी त पहिले नै धेरैलाई परिचित छ। अहिले यो कम्पनीले आफ्नो नयाँ उत्पादन लाइन र इनर्जी इफिसियन्ट प्लान्ट बनाइरहेको छ। कम्पनीको मुनाफा पछिल्ला 3 वर्षदेखि निरन्तर बढ्दैछ र बजारमा यसको माग पनि स्थिर छ। सिमेन्ट सेक्टर नेपालमा स्थिर क्षेत्र हो, त्यसैले मारुति सिमेन्टको आइपिओ पनि लगानीकर्ताले ध्यान दिनुपर्ने कम्पनी हो। तेस्रो कम्पनी रहेको छ अप्पर म्याग्दी हाइड्रो पावर लिमिटेड। 25 मेगावाट क्षमताको यो परियोजना अहिले अन्तिम चरणमा पुगेको छ। कम्पनीले 2026को मध्यमसम्म विद्युत उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। जलविद्युत आइपिओहरू नेपालमा सधैँ आकर्षक मानिन्छ, किनभने जोखिम कम छ र आम्दानी निश्चित हुन्छ। त्यसैले यो आइपिओ धेरैको नजरमा राम्रो छ। अब कुरा गरौँ सबैलाई मनपर्ने ठाउँ कालिन्चोक केबल कार लिमिटेड। यसले पहिले नै केबल कार सेवा सञ्चालन गरेर ठूलो सफलता हासिल गरेको छ। अहिले कम्पनीले नयाँ स्टेसन र होटेल प्रोजेक्ट पनि सुरु गर्ने तयारीमा छ। नेपालमा पर्यटन क्षेत्र बिस्तारै बलियो हुँदैछ, त्यसैले यस्तो आइपिओले भावनात्मक र आर्थिक दुवै फाइदा दिन सक्छ। र अन्तिममा बुद्ध क्यापिटल लिमिटेड। यो कम्पनीले लगानीकर्ताका लागि म्युचुअल फन्ड, इन्भेस्टमेन्ट एडभाइजरी र पोर्टफोलियो म्यानेजमेन्ट जस्ता सेवा दिँदै आएको छ। यसको लक्ष्य सामान्य नेपालीलाई पनि सेयर बजारमा सहज रूपमा प्रवेश दिलाउने हो। 2026मा यसको आइपिओ आउँदैछ र वित्तीय क्षेत्रका आइपिओहरू अहिले धेरै चर्चित बन्दै गएका छन्। आइपिओमा लगानी गर्नु सजिलो छ, तर बुझेर गर्नु जरुरी छ। आइपिओमा लगानी गर्दा कम्पनीको फाइनेन्सियल रिपोर्ट पढ्नुहोस्, अथोराइज क्यापिटल, लोन रेसियो र प्रोग्रेस रिपोर्ट हेर्नुहोस्। केवल अफिसियल सेबी र नेप्से साइटबाट जानकारी लिनुहोस् र सबैभन्दा ठुलो कुरा, भिड पछ्याएर मात्र एप्लाई नगर्नुहोस्। लगानी ज्ञानमा गर्नुहोस्, अनुमानमा होइन। अब तपाईँको विचार सुन्न चाहन्छु। यी कम्पनीहरूमध्ये कुन आइपिओ तपाईँलाई सबैभन्दा आशाजनक लाग्छ? तल कमेन्ट गर्न नबिर्सिनुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने बुलिस भिजनले तपाईँलाई दिनेछ नेप्से र आइपिओको साँचो भिजन। तबसम्म स्टे बुलिस, स्टे प्रोफिटेबल।